निर्वाचन पनि सकिहाल्यो। अब विदेशतिर जाने हो, साउदी जाने हो, सर साउदी जाने हो। 2 वर्ष आएपछि चाहिँ घरजम गर्नुपर्ने छ। एउटा काम थियो निर्वाचनमा, काम सिद्धिहाल्यो। जसले जिते पनि उहाँलाई धन्यवाद।
ओहो सर, निर्वाचन पनि सकियो, अब के गर्ने प्लान छ?
के गर्ने सर, एउटा काम थियो निर्वाचनमा, यही त हो होइन, त्यो काम पनि सकिहाल्यो। अर्को स्थिति नाजुक छ, जित्नेले जितिहाल्यो, हार्नेले प्र्याक्टिकल भयो। जे जित्नेलाई शुभकामना, हार्नेलाई शुभकामना। अब त उही साउदी जाने हो, सारा रा 1 वर्ष पछि पैसा कमाएर यही बाटोमा बुढीलाई लिएर बाइकमा ब्रुम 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 गरेर हिँड्ने अनि अब चाहिँ विदेश नजाने।
म चाहिँ अब केही समय नेपालै बस्छु होला सर।
होइन त,
बिस्तारै अब नेपालको स्थिति यस्तै छ, अब नेपालको स्थिति यस्तै रह्यो भने म पनि विदेशतिर लाग्नु पर्ला हो सर बिस्तारै।
होइन त, तपाईँले पनि दुःख चाहिँ भए पनि गर्नुभयो, कहिले होटल खोल्नुभयो, कहिले तपाईँ यो च्याउहरूतिर पनि काम गर्नुभयो। त्यसको पनि के गर्ने, समय र परिस्थितिले कथालाई मागेपछि एउटा नेपालीमा उखान छ नि, जहीँ छ त्यो उपाय भने जस्तै अब यहाँ खासै सबै मैले पनि काम गर्दा गर्दा केही भएन, तपाईँलाई थाहा छ। अब निर्वाचन पनि हामीले जिताइहाल्यौँ होइन, अब निर्वाचन पनि सकिहाल्यो। अब जाने त उही तपाईँ हामी जस्तो मान्छे त खाडी मुलुक। म अहिले जाँदै गर्छु, तपाईँ पछि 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 आउँदै गर्नु होला है मित्र।
ल हुन्छ सर, पछि पछि तपाईँलाई।